Hello, hello, hello everyone. आज पनि म आफ्नो बिजनेस पेजबाट चाहिँ अहिले लाइभ आइरहेको छु है। मैले लाइभ आउनु हिजो चाहिँ म हजुरको कति भन्दाखेरि 7 बजेर चाहिँ समथिङ 13 मिनट जतिमा होला म है, यसरी म लाइभ आएको थिएँ भने आज चाहिँ हजुरको म 5 बजेर चाहिँ 11 मिनट भएछ। हेर्नुहोस्, भर्खरै म ड्युटी सकाएर चाहिँ म अहिले आएको लाइभमा है। अनि यो लाइभ बस्नु लागि चाहिँ कस्तो भने या त कुनै काम गर्ने हामीले यो है, यो डिजिटल बिजनेसमा चाहिँ समय एउटै हुँदैन नि त, हामीले जतिखेर पनि गर्नु मिल्छ, किनभने यो डिजिटल बिजनेस भनेको हाम्रो पसल होइन नि त होइन। अब पसल दोकानमा पो हामीले त अब एउटै टाइम हुन्छ है सधैँ भनेपछि, जस्तो कि बिहान कति बजी, बिहान 6 बजी, 5 बजी, 7 कति बजी हुन्छ होइन, त्यो बजी चाहिँ जानैपर्छ, हामी खोल्नुपर्छ आफ्नो पसल चल्नु लागि चाहिँ होइन, बिक्नुको लागि सामानहरू त्यसरी बिहानबाट बेलुकासम्म, बेलुका कति बजी त्यो हो। तर हाम्रो यो डिजिटल बिजनेस भनेको चाहिँ पसल होइन नि त, हामीले यसरी जतिखेर पनि गर्नु मिल्छ। हेर्नुहोस्, यो चाहिँ एउटा डिजिटल बिजनेसको एउटा फाइदा छ हामीलाई है। अनि जाँदा जाँदै चाहिँ आज पनि हाम्रो यो 26 दिनको अहिले लाइभ चलिरहेछ च्यालेन्ज चाहिँ होइन। टपिक भन्दाखेरि चाहिँ ए टु जेडसम्म चाहिँ हाम्रो अल्फाबेट वाइज होइन। अनि आज चाहिँ डे 5 है, डे 5 को छ भन्नाले चाहिँ ईबाट चाहिँ के भन्छ भने हजुरको यो इजी कन्टेन्ट होइन, इजी कन्टेन्ट भन्नाले सजिलो कन्टेन्ट है, कसरी बनाउने, कस्तो हो कन्टेन्ट होइन है। अनि जाँदा जाँदै म अब छोटो परिचय दिन्छु त्योभन्दा अगाडि, भन्नुभन्दा अगाडि कन्टेन्टको। नमस्कार, म दिनेश कटवाल, अहिले चाहिँ म माल्दिभ्सबाट है। म चाहिँ ओरिजिनल्ली काठमाडौँ नेपालबाट, अनि मेरो परिवारमा दुईटा छोरा अनि एउटा छोरी अनि मेरो एउटा ब्युटिफुल वाइफ हुनुहुन्छ होइन। अनि त्यसपछि आजको चाहिँ कतिजनाले मलाई चिन्नु पनि हुन्छ, किनभने सधैँ उहाँले मेरो लागि माया गरेर चाहिँ सधैँ उहाँहरूले मेरो पोस्ट होइन गरेको हुन्छु। अनि कहिले मैले अब भिडियो रिलहरू मैले हालेक्दाखेरि लोड गर्दाखेरि पनि उहाँहरूले हेरेर माया गरिदिनु भएको छ। त्यसरी आफ्नो मेरो लाइफमा पनि आएर हेरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जो जसले अब मलाई चिन्नुहुन्न, मैले चाहिँ अहिले परिचय पनि दिएँ होइन हजुरलाई। अनि त्यसपछि पछि फेरि जो जसले मेरो यो रिप्ले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदैछु यहाँबाट है। अनि म चाहिँ कस्तो भने अहिले म माल्दिभ्समा चाहिँ अहिले फुल टाइम जब गरेर पनि होइन आफ्नो यो डिजिटल बिजनेसको चाहिँ एउटा साइड हसल बिजनेस गरिरहेको छु। भनेपछि कतिजनाहरू अहिले काम पनि गरिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरू पनि होइन, विदेशमा चाहे स्वदेशमा नेपालमा, कोही सुतिराख्नु भएको होला होइन, कोही उठेर आफ्नो काम गरिराख्नु भएको छ होला होइन। म चाहिँ भर्खरै सकेर अब लाइभ जानु पर्यो होइन। लाइभ जानु भन्दाखेरि यो चाहिँ आफ्नो एउटै समयमा आउनुपर्छ भन्ने छैन होइन। हिजो म 7:13, 7 बजेर 15 मिनटमा आयो भने चाहिँ आज पनि 2 घन्टा अगाडि आयो, किनभने यो एउटा कुनै यो फिक्सै अब हुँदैन के हाम्रो यो लाइभ आउनु भने। मैले भने नि एउटा पसल होइन हाम्रो यो है, जतिखेर आउनु मिल्छ, हजुरको टाइम हो के, हजुरले टाइम मात्रै आफ्नो टाइम चाहिँ के अरे निकाल्नुपर्छ, कतिखेर समय हजुर फ्री हुन्छ होइन, काम गरेपछि कुन टाइममा आफ्नो टाइम हो है, लिएर त्यसरी गर्नुपर्छ। अनि जाँदा जाँदा चाहिँ म हजुरलाई आज मैले इजी भनेर चाहिँ भन्दाखेरि चाहिँ मेरो आज डे 5 को मेरो आज लाइभ च्यालेन्ज हो भन्नाले चाहिँ मेरो कन्टेन्टको चाहिँ के भन्दाखेरि ए टु जेड अल्फाबेट भन्दा चाहिँ आज ई हो के, ईबाट चाहिँ आज हुन्छ, ईबाट भन्दा चाहिँ इजी कन्टेन्ट होइन। यो इजी कन्टेन्ट भन्नाले सजिलो कन्टेन्ट भनिन्छ, एकमा चाहिँ इङ्ग्लिसमा इजी कन्टेन्ट भयो, नेपालीमा सजिलो होइन, ए कन्टेन्ट बनाउनलाई चाहिँ त्यो सजिलो भनिन्छ। तर हामीले चाहिँ यो इजी कन्टेन्ट चाहिँ कसरी बनाउँछु अनि के केसको लागि बनाउने, कुन कुनको लागि हो भन्ने म हजुरलाई राम्रोसँग आज सेयर गर्दैछु है, हेर्नुहोस् है हजुरहरूले। अनि किनभने यो इजी कन्टेन्ट भन्नाले चाहिँ हामीले चाहिँ एउटा डिजिटल बिजनेसको मात्रै हो क्या। हामीले यो इजी कन्टेन्ट चाहिँ है बनाउनु, कन्टेन्ट बनाउनु भनेको होइन। अब पहिला मलाई साँच्चै भन्दाखेरि म यो के भन्नुपर्छ भने आफ्नो रियल स्टोरी भन्छु म है। जति मैले अब स्ट्रगल त गरिरहेको छु मैले आफ्नो यो भनौँ न, अहिले पनि माल्दिभ्समा 16 वर्ष भइसक्यो मैले एउटा काम गरिरहेको, आफ्नो एउटा फ्यामिलीलाई एउटा सपनाको लागि गरेर होइन, सबैले त्यस्तै हो। अनि मलाई चाहिँ जब यो बिजनेसमा पसिसकेपछि मात्रै थाहा भयो कि मलाई कन्टेन्ट भन्ने पनि मलाई थाहा थिएन क्या, यो कन्टेन्ट के हो, कन्टेन्ट भन्नाले होइन, कस्तो कन्टेन्ट भन्नुहुन्छ। किनभने म एउटा साधारण एउटा सेक्युरिटी अफिसर मात्रै हो, एउटा साधारण मैले काम गर्ने होइन, मलाई थाहा थिएन नि त। म अब जब पसेँ यो डिजिटल बिजनेसले चाहिँ मलाई सिकायो। अहिले चाहिँ यो डिजिटल बिजनेसको बारेमा चाहिँ हामीले चाहिँ कन्टेन्ट क्रिएट गर्नुपर्छ, कन्टेन्ट्स क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले भिडियो बनाउँदा, रिल बनाउँदा होइन, यसरी लाइभ जाँदाखेरि सबै खालि हामीले डिजिटल बिजनेसकै बारेमा हो क्या हामीले गर्ने भनेको चाहिँ। किनभने हामीले चाहिँ गर्ने भनेको हजुरको एट्र्याक्सन मार्केटिङ हो होइन। अब एट्र्याक्सन मार्केटिङ भन्दाखेरि एट्र्याक्सन मार्केटिङमा चाहिँ हामीले के के गर्नुपर्छ होइन, हो त्यसको चाहिँ कन्टेन्ट बनाउनु पर्यो नि हामीले बनाउँदाखेरि। जस्तो कि बोल्दाखेरि भन्दाखेरि भिडियो बनाउँदाखेरि त्यसमा अब त्यसकै कन्टेन्ट बनाउनु पर्यो। हामीले सधैँ यसरी आफ्नो पोस्ट गरिरहेको हुन्छ होइन फेसबुकमा, त्यो पनि एउटा डिजिटल बिजनेसकै हो, पोस्ट गर्नुपर्छ त्यसरी है। अनि तपाईँको रिल बनाउन त्यस्तो सबै। अनि त्यस्तो भएपछि हामीलाई चाहिँ म चाहिँ एकदमै म किनभने जब म पसेँ यो बिजनेसमा, यो बिजनेसमा आइसकेपछि डिजिटल बिजनेसले मलाई सिकायो होइन सबै कुरा। मैले धेरै कुराहरू सिकिसकेको छु, जानिसकेको छु होइन, गर्दै पनि छु म अझै, मेरो राम्रो पनि भइरहेछ होइन। यो भनेको एउटा कस्तो लाइफ टाइम हो यो बिजनेस भनेको। अनि त्यसपछि त्यही हो, हामीले चाहिँ यो इजी कन्टेन्ट भन्नाले त्यही हो, हामीले चाहिँ बनाउनु पर्छ त्यसको बारेमा। यो एट्र्याक्सन मार्केटिङ के हो भनेर एट्र्याक्सन मार्केटिङको बारेमा होइन, त्यसरी गर्दै गर्दै गर्नुपर्छ। अनि अब जस्तो कि मैले बनाउँदाखेरि केही कुरो आएन भने होइन, हामीसँग एउटा लाइफ टाइम कोच पनि हुन्छ, मेन्टर पनि हुन्छ होइन, उहाँलाई सोध्नुपर्छ हामीले केही कुराहरू, नजाने कुराहरू होइन, तुरुन्तै उहाँहरूले ब्याक गरिहाल्नुहुन्छ उहाँ एकछिन फ्री हुँदाखेरि होइन, त्यसरी हो सिकाउनुहुन्छ। अनि त्यसरी बनाउने कस्तो के हो, किन सुरुमा त केही कुरो त जानिँदैन नि त होइन, जो पनि चाहे यो बिजनेसमा हेर्नुहोस् म के भन्छु, किनभने म एउटा युट्युबर पनि होइन, एउटा मिडियाकर्मी पनि होइन होइन। म आज यतिसम्म जुन बोल्थेँ नि, जुन पहिलाको दिनेश कटवाल र अहिलेको दिनेश कटवालमा फरक छ कि है। किन म एउटा साई पर्सन हो, म क्यामेराबाट एकदम टाढो हो। मैले भने नि मेरो चाडबाड हुँदाखेरि त अब मेरो फेसबुकमा हेर्नुहोस्, त्योभन्दा अगाडि 1 वर्ष 2 वर्ष अगाडि त्यति मेरो पोस्ट छैन, किनभने मलाई लाज लाग्थ्यो कि आफ्नो फोटो हाल्नु पनि लोड गर्नु पनि त्यसमा हेर्नुहोस् त। तर अहिले म जब यो पसेँ नि हजुरको यो डिजिटल बिजनेसमा, धेरै कुरा सिकाएँ क्या, धेरै चेन्जेस ल्याएछ क्या। पहिलाको दिनेश कटवाल र अहिले दिनेश कटवालमा धेरै फरक छ भन्दैछु म। मैले हिजो पनि भने हजुरहरूलाई, अबको 3 वर्षमा मैले भने नि मेरो चेन्जेस ल्याउँछु मैले एकदम अगाडि जानु लागि, किनभने मैले फ्यामिलीसँग बसेर मैले आरामले घरबाट आफ्नो नेपालमा है कम्फर्ट जोनमा बसेर त्यसरी अनि आफ्नो टाइम फाइनेन्सियल फ्रिडम भनेको यो बिजनेसले दिन्छ, एउटा डिजिटल बिजनेसले मात्रै दिने होइन। अनि धेरै कुराहरू छ अनलाइन डिजिटल बिजनेस भन्ने चाहिँ, अनलाइन बिजनेस चाहिँ, तर सबैभन्दा यो डिजिटल यो बिजनेसमा एक मात्रै हो कि एउटा ओन्ली वान एन्ड ओन्ली हो कि यो हामीले चाहिँ जहाँबाट पनि जतिखेर पनि गर्नु मिल्ने है। अफिस भनेको कहीँ हजुरको फिक्स हुन्न। आज जस्तो मैले यहाँ अब आफ्नो रुममा अहिले ड्युटी सकेर बोलेछु नि, भोलि अर्कै बाहिर गएर पनि सक्छु मैले, चाहे अर्को देश गएर पनि सक्छु मैले गर्नु। अफिस भनेको त्यस्तो हुन्छ, जहाँ पनि सार्नु मिल्ने। हेर्नुहोस् त कति राम्रो छ यो है, डिजिटल बिजनेस एउटा एमेजिङ प्लेटफर्म हो होइन। अनि त्यस्तो भएर चाहिँ मैले यो एउटा सोचेर पनि म पसेको छु, एकदम राम्रो छ। जो जसले पनि गरिराख्नु भएको छ उहाँहरूको पनि एकदमै राम्रो भइरहेछ होइन। हो त्यसरी यो बिजनेसमा चाहिँ हो त्यसरी सिकाउँछ यो बिजनेसमा होइन। अनि त्यस्तै अब हजुरहरू पनि त्यस्तै खालको इच्छा हुनुहुन्छ भने, एउटा इन्ट्रेस्टेड हुनुहुन्छ भने है, जति पनि मेरो आज यो भिडियो लाइभ हेरिराख्नु भएको छ होइन, हजुरहरूले मलाई या त भरे पनि हेर्नुहुन्छ यो मेरो रिप्ले, हजुर इन्ट्रेस्टेड भयो भने हजुरले मलाई मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ गएर हजुरले मेसेज गर्नु सक्नुहुन्छ होइन। म त्यसको रिप्लाई पछि म दिन्छु। यो मेरो लाइभ सकेपछि होइन। अनि एकदमै धन्यवाद फेरि पनि भन्छु जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ होइन। त्यो लाइभ हेर्दाखेरि या त भरे रिप्ले हेर्नुहुन्छ नि, हजुरले चाहिँ त्यो लेख्दाखेरि चाहिँ कमेन्ट सेक्सन बक्समा हजुरहरूले लेख्दाखेरि चाहिँ म यो देशबाट हेरेको होइन, यसरी हेरेको म भनेर चाहिँ हजुरले देशको नाम पनि लेखिदिनुहोस् कि त मलाई पनि थाहा हुन्छ हजुर त्यो देशमा बस्नु हुँदो रहेछ भनेर होइन। हो त्यसरी हुन्छ है। अनि यही हो हाम्रो डिजिटल बिजनेसको चाहिँ हामीले चाहिँ सेयर गरेको हजुरलाई चाहिँ होइन। कन्टेन्ट बनाउनु चाहिँ कसरी बनाउने के गर्ने भन्दाखेरि त्यही हो, हामीले बनाउनु पर्ने खालि आफ्नो एउटा एट्र्याक्सन मार्केटिङ मात्रैको बनाउनु पर्छ हामीले, किनभने हामीले जे काम गर्छु त्यही काम गर्नु पर्यो, जे पाए त्यही यहाँ बनाएर हुँदैन होइन, किनभने आफ्नो बिजनेस हो है। अनि त्यही हो, आउनुहोस् हजुरहरू भनिहालेँ, अब इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले मलाई त्यही मेसेज गर्नुहोस् होइन, रिप्लाई गर्छु म गर्छु पछि मेरो यो लाइभ सकेर होइन है। अनि अब गर्दा गर्दाखेरि चाहिँ मैले चाहिँ किनभने यो डिजिटल बिजनेसको चाहिँ साह्रैजनाको भनौँ न धेरैजनाको मान्छेहरूको अहिले जति पसिसक्नुपर्छ अगाडि होइन, उहाँहरूले चाहिँ हामीलाई सिकाउने हो क्या यो कसरी उहाँबाट चाहिँ हामी सिक्ने हो यो पहिला एउटा कुरो है यो बिजनेस पसिसक्यो, किनभने उहाँहरू धेरै अगाडि जानुभएको छ नि त, अलिक पुरानो हुनुहुन्छ, धेरै कुराहरू उहाँहरूलाई ज्ञान हुन्छ होइन, ज्ञान छ हजुर, उहाँहरूबाट चाहिँ हामीले सिक्ने हो यसरी। अनि हामीले चाहिँ एक अर्कामा चाहिँ हामीले सिकाएर होइन, सिकेर हामीले यो बिजनेसमा अगाडि बढ्नुपर्छ है, त्यो बिजनेस भनेको। अनि त्यही भएर चाहिँ यो हाम्रो टिममा एकदम सपोर्टिभ हुनुहुन्छ हाम्रो दिदीबहिनी भाइहरू सबै देशबाट भनौँ न, कतिपय युरोपमा हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही नेपालबाट हुनुहुन्छ, त्यस्तै भनौँ न, कोही न्युजिल्यान्डबाट हुनुहुन्छ, कोही क्यानाडाबाट, त्यस्तै हुनुहुन्छ होइन। उहाँहरूले पनि सबैजनाले धेरै धेरै राम्रो गरिराख्नुपर्छ बिजनेस, किनभने एउटा कन्सिस्टेन्सी चाहियो हामीलाई यो डिजिटल बिजनेस गर्नुलाई चाहिँ। जस्तो कि आज मात्रै म जस्तो अहिले लाइभ आएँ होइन, र म एक हप्तापछि आउने त्यो होइन, हामी चाहिँ every day daily so up हुनुपर्छ यो डिजिटल बिजनेसमा पसिसकेपछि होइन। अनि त्यसरी सिक्दै सिक्दै चाहिँ अब गर्नुपर्छ अनि अगाडि बढिन्छ है। अनि यो प्लेटफर्म भनेको चाहिँ कस्तो भने हजुरले गरिसक्नु पछि होइन, गर्ने पछि आफ्नो बाबु नानीहरूलाई पनि हजुरले चेन्जेस गर्नु सक्नुहुन्छ, उहाँहरूलाई ट्रान्सफर गर्नु सक्नुहुन्छ होइन। हजुरले गर्नु मन लागेन भने यो हजुरले एकचोटि इन्भेस्ट गरेपछि हजुरको यो बिजनेस एकदम लाइफ टाइम हो बिजनेस है। यो नसोच्नु कि अब आज मैले छोटो अब थोरै इन्भेस्ट गरेँ तर मेरो एक वर्ष दुई वर्ष होइन, यो भनेको कन्टिन्यू हजुरको लागि सधैँसम्म जहिलेसम्म गर्नु सक्नुहुन्छ होइन, त्यसम्म जहिले हो। अनि त्यसरी यो डिजिटल बिजनेस चाहिँ चलिरहेको हुन्छ। हेर्नुहोस् यो कम्पनी भनेको तपाईँको 51 वर्ष चाहिँ क्रस भइसक्यो, अहिले 51 इयर्स पनि अहिले पुगिसक्यो। तर मैले यो थाहा पाएको भनेको जस्तो अहिले 2 वर्ष मात्रै भएछ मैले थाहा पाएको चाहिँ, हेर्नुहोस् त। त्योभन्दा अगाडि थाहा पाएको थियो भने पनि हामी सायद जोइन गर्नु सकिन्थ्यो होला होइन, अगाडि बढिन्थ्यो होला चाहिँ। तर केही छैन, समय अब जाँदैछ हाम्रो पनि गयो। अनि म पनि अहिले जोइन भएको 1 वर्ष भइसक्यो यो डिजिटल बिजनेसमा, एकदमै राम्रो छ है। अनि किनभने यसको यो बिजनेसले हामीलाई एउटा समय दिएको हुन्छ, एउटा अनि फ्रिडम दिएको हुन्छ, एउटा फाइनेन्सियल समय भनेको टाइम भनेको त्यति हो कि हजुरले 2 वा 3 घन्टा मात्रै गर्नुपर्ने। हेर्नुहोस् त, हजुरले अरू काम नगरे पनि यो डिजिटल बिजनेसले दिइरहेको हुन्छ होइन। त्यसरी त्यो भयो, एकदम इन्कम पनि एकदम राम्रो छ, हजुरलाई लिमिटेड छैन, यति हो कमाउने भन्ने यो फिक्स छैन यसमा है। तर डेली सोअप चाहिँ हुनुपर्यो होइन, कन्सिस्टेन्सी काम गर्नुपर्छ लगातार जहिले होइन। त्यो भएर चाहिँ अनि फ्रिडम भनेको त्यही हो हजुरलाई, जस्तो कि अब हजुर खुसी हुनुहुन्छ भनेको हजुरसँग अब टाइम छ नि, टाइम मात्रै हो र तपाईँसँग हजुरसँग यो के अरे इन्कम पनि छ नि त होइन, त्यो पैसाले हो नि सबै कुरो गर्छ। अनि त्यो भएपछि अझै फ्रिडम भयो नि त त्यसो भए चाहिँ होइन, जहाँ पनि जानु मिल्ने है, गर्नु मिल्ने। अनि जो जसले अहिले मेरो फेरि लास्ट अन्तिममा लाइभमा अहिले होइन यसरी आइरहेको छु, जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भरे मेरो रिप्ले पनि हेरिदिनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद होइन। अनि सबैजना पनि अब आराममै सन्चै हुनुहुन्छ होला है। सबैलाई पनि राम्रो होस् होइन, दिन राम्रो जाओस् सबैजनाको, यस्तै छ। अनि म पनि ठिकै छु अहिले है। अब जाँदा जाँदाखेरि चाहिँ अब के भन्नु भन्दाखेरि अब म चाहिँ अब धेरै दिन भन्दाखेरि अब यो लाइभ भनेको चाहिँ हामीले चाहिँ कन्टिन्यू जानुपर्ने हो। 26 डेसम्म अहिले यो लाइभ चाहिँ च्यालेन्ज छ हाम्रो। अनि त्यही भएर चाहिँ आज चाहिँ मेरो 5 भनौँ न, 5 चलिरहेछ भनेपछि डे 5 हो है। अब भोलि पनि आउँछु। अनि अहिले चाहिँ एकजना बहिनी आइराखेर हेर्नुभएको छ मेरो बिजनेस पेजमा आएर चाहिँ, उहाँ पनि युएसए ओहायोबाट हुनुहुन्छ। नमस्कार बहिनी, दमन्ता भुजेल बहिनी है। उहाँ पनि हाम्रो डिजिटल बिजनेस पार्टनर हुनुहुन्छ है। धेरै राम्रो गरिराख्नुपर्छ, धेरै राम्रो अगाडि गइराख्नुपर्छ होइन। हो यसरी चाहिँ। अनि अब म के भन्छु भन्दाखेरि आजको लागि चाहिँ फेरि म है यति नै भन्दै म फेरि भोलि फेरि म आउँछु। भोलि छोटो दिन, भोलि 6 डे हुन्छ होइन। अनि त्यस्तै मलाई धेरै धेरै सपोर्टिभ गरिराख्नु भएको छ धेरै धेरैजनाले होइन। त्यसरी भरे पनि मेरो यो रिप्ले पनि हेरिदिनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ है। ल आजलाई यति भन्दै म बिदा चाहन्छु है त। Thank you so much for watching my live है त। Bye bye.